मर्निङ सबैजनालाई। र अस्ति मैले ल्याएको, नेपालबाट ल्याएको फुलको चटनी इरुम्बा चाहिँ कसरी खाने भन्दाखेरि यो फुल भयो, यो फुल सिबी पनि कोसा लाग्न थालिसकेको छ। र कोसा कहाँनिर लाग्दै थियो भन्दाखेरि यहाँ लागिसकेको छ है। यो चाहिँ कोसा भयो, यो भाग चाहिँ कोसा भयो। यो कोसा पनि आलुमा हालेर भुटेर खाँदा हुन्छ, भुटेर मिठो हुन्छ। र आज चाहिँ मैले यो फुलको अचार बनाउन आँटिरहेको छु, इरुम्बा टाइपको। त्यो अचार चाहिँ अब म बनाउँदैछु, देख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मैले यो केलाइसकेको छु। केलाउँदा चाहिँ यो बिचको भाग चाहिँ, यो बिचको भाग, यहाँनिरको यो बिचको भाग चाहिँ निकाल्दा पनि हुन्छ, खाँदा पनि हुन्छ। खाँदा चाहिँ अलिक तितो तितो हुन्छ। र यो भाग चाहिँ निकालिदिनुहोस्, यो भाग चाहिँ निकालिदिनुहोस्, यो बिचको भाग त्यो गर्नुपर्छ। र मजाले यसलाई धोएर अब टमाटरहरू हालेर, प्याज टमाटरहरू हालेर, आलु हालेर त्यो देखाउने छु, लास्टसम्म प्रोसेस देखाउने छु, हेर्दै जानु। यो चाहिँ एकदम राम्रो मिठो पनि हुन्छ। र यसको बुटी सुकेपछि यसको के भन्छ, दाल बनाएर खान पनि सकिन्छ। र भिडियोलाई हेर्दै जानुहोस्। हाम्रो मकुन्द अमित पनि इम्फालबाट आइसकेको छ। र यहाँ चाहिँ हामीहरू अब यसको इरुम्बा बनाएर यसलाई चखाएर खिलाएर अनि त्यहाँबाट खसीको मासु पनि तलतिर काट्दैछौँ। र त्यो आलु उम्लिँदैछ त्यहाँनिर, देख्न सक्नुहुन्छ। भिनाजु यहाँ प्याज लसुन गर्नुहुँदैछ।
त्यो लास्टको लगाएको नि त एक एक किलो भन्दा
115, 10 किलो, 115 किलो लगाएका। पङ्कजले चाहिँ 30 किलाको खसीको मासु ल्याएर काट्दैछ यहाँ। मिठो हुन्छ अरे यो 30 किलाको, 30-30 किलाको दुइटा काटेका थिए अहिले चाहिँ। भरे चाहिँ अब अरू अरू काट्ने अरे। 50 गर्दाखेरि 115-20 किलो रहेछ।
ड्यामेज गर्दा नि त त्यसको चाहिँ।
यो काट्दैछ। यो चाहिँ छिप्पिएको खसीको मासु है, देख्न सक्नुहुन्छ। छिप्पिएको छ, एकदम रातो मासु छ।
तर दुइटा मिक्स भयो नि यसमा। दुइटा खसी हो मिक्स भयो।
हेरौँ है त अब कस्तो छ दृश्यहरू। र हामी चाहिँ अहिले अब यहाँ चिया पिउने कार्यक्रम पनि हुँदैछ। अदुवाहरू यहाँ ठिकठाकसँगले केलाउनु रहेछ।
दुइटा खसी मिक्स भएको सबै मिक्स हुन्छ नि त अलुवा चिप्रा चिप्री चिप्रा
यो खसी चाहिँ दुइटाको मिक्स भएको छ, यो छिप्पेका छिप्पेका खसीको दुइटा खसीको मिक्स हो यो चाहिँ। भनेपछि अब दृश्यहरू हेर्दै जानु है त। धनियाँ, आलु, टमाटर, खोर्सानी, नुन, प्याज हाल्नुपर्छ र यसरी यसरी यिनीहरूलाई अनि यो ग्लासले यस्तो यस्तो गरेर मिचेर, यसरी मिचेर
के केही भएको छैन?
यसरी
टिभी चाहिँ के ड्युटी र टिभी त्यो अस्ति त्यो आमाको कामका बेलामा भोकाएछन् कि डिस्प्ले गएछ नि त।
यसरी मिच्नुपर्छ। यस्तो गरेर, यस्तो गरेर मजाले मिच्नुपर्छ यसरी इरुम्बा बनाए यसरी।
उनीहरूले त्यो सर्वे गर्दै सबै आएको हुन्छ बेला।
यो पकड।
त्यसले पकड्न पकडेर चला न। त्यो भिडियो चाहिँ यसो गरेर भरे गर्ने नि।
तिर मजाले कुट ल।
भयो। जिरा कुटाएको पाउडर छैन जिरा पाउडर। ठुलो जिरा खोइ।
जिरा पिस्दैछ, देख्न सक्नुहुन्छ। बेल्न बेल्न।
अलिअलि कुट्नुपर्छ कि।
धनियाँ यहाँनिर छ, धनियाँ छ यहाँ, खसीको मासु काट्दैछ। खोर्सानी चाहिँ अलिक धेरै चाहिन्छ है केटा, खोर्सानी अनि अस्ति पिरो लागेको थिएन।
हामी चाहिँ भाँडा माझ्ने, भात पकाउने, यो दसैँ तिहारको बेलामा यस्तै छ है कार्यक्रम। अब पहिला पहिला चाहिँ केटीलाई भन्थे, अहिले चाहिँ हामीहरूको पालो भइरहेछ। र
होइन, केटीको एउटा रिल्स आउँथ्यो कि दसैँ तिहार आउँदाखेरि चाहिँ यति थालबटुका अगाडि राखेर हामीहरूलाई चाहिँ त्यो पाहुना आउँदाखेरि थालबटुका मोल्नुपर्छ भन्थे। त्यही अवस्था हामीहरूलाई आएको छ अहिले।
अहिले आएको छ। हामीहरूले यहाँ रमाइलो पल केही गरेका छैनौँ, यहाँ चाहिँ खाना पकाउन ओर्न यस्तै उस्तै गर्दैछौँ।
हामी तिनजनालाई एकदम त्यही त्यसले छोएको छ।
त्यसले छोएको छ, तिहार लागेदेखि त्यस्तो छोएको छ। अब सकिन दसैँमा पनि त्यस्तै भएर छोयो, अहिले तिहारमा पनि त्यस्तै भयो।
दसैँमा पनि छोयो, तिहारमा पनि छोयो।
अब आगो चाहिँ लाखेस एउटी एउटी ल्याउनुपर्छ जस्तो छ कान्छीहरू। अनि त्यहाँ पालो पनि हुन्छ, यसो सघाउ पनि हुन्छ, हेल्पर पनि हुन्छ होइन।
कोही छ भने सिकाइदिनु है, हामीलाई पकाउनु पनि जान्ने,
कोही छ भने यहाँ दर्शकवृन्दहरू यहाँ यहाँ दुई तिनजना चार पाँचजना छौँ केटा, अरू अरू पनि छन्, साथीहरू पनि छन्, बहुतै छन्।
भात पकाउन जान्ने केटाहरू छन् है।
भात पकाउन जान्ने यताउता केही साह्रो पर्दैन, पछि हेल्प पनि हुन्छ, धन्दा पनि गर्न सघाउँछौँ हामी त जे गर्छौँ।
आज त झन् हामी त मासु पो पकाइदिएछ, देखाइदिए किटका कराई चाहिँ
मासु, खसीको मासु एकदम स्पेसल तरिकाले पाक्दैछ। ल
एकदम किटका कराईमा।
हस् त आजको भिडियोलाई यतिमै अन्त गर्दछु। र अब हामी चाहिँ यो पाकिसकेर खाएर ओरेर अनि त्यहाँबाट चाहिँ सन्डपति जानु छ। र अरू अरू दृश्यहरू चाहिँ देखाउन सकिनँ हो, अब त्यतिसम्म देखाएँ। र अर्को भिडियोमा अरू अरू देखाउने नै छु। भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु है त।